गाई एउटा पवित्र जीव, आमा तुल्य, त्यसलाई काटेर खानुपर्छ। त्यस्तो निर्दोष पवित्र जीव जसको सन्तान गोरु, त्यसले काठ थापेर तपाईँको धरती हराभरा बनाइदिन्छ, त्यसलाई काटेर खानुपर्छ। र वैदिक सनातनी भन्न नरुचाउने योगी र मोदीको दानापानीमा हुर्किएका नक्कली हिन्दूहरूले यो कुरा गरेका हुन्। उनीहरूले के भन्छन्? हामी हतियार उठाउँछौँ, हिंसा गर्छौँ, खरानी बनाउँछौँ भन्छन् उनीहरू।
तर धरानमा शान्ति।
यो गलत कुरा हो। अनि हर्क साम्पाङ एउटा वैदिक सनातनी हुनुहुन्छ, वा किराँत हुनुहुन्छ, प्रकृति पूजक हुनुहुन्छ, बुद्ध मार्गी हुनुहुन्छ। र म के भन्न चाहन्छु भने मांसाहारी भएर रक्सी खाएर मासु खाएर तपाईँले हिंसाको विरोध गर्ने नैतिक अधिकार हुँदैन, त्यसलाई काटेर खानुपर्छ।
हजुर,
ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाहीजी, तपाईँ संसदमा खुबै चर्को कुरा गर्नुभयो, तर तपाईँले एउटा कुरा गरिदिनुहोस् न, चोर औला धवल शमशेर जङ्गबहादुर राणातिर फर्काउनु त र सोध्नुहोस्, तपाईँले हिम्मतका साथ दमका साथ सोध्नुहोस्, तपाईँको पालामा दर्जनौँ गाईहरू भिरबाट गुल्टाएर किन मारियो? केही 4-5 जना मान्छेलाई कारवाही भयो, तपाईँलाई किन भएन? यो राप्रपा भन्ने पार्टीलाई चाहिँ अहिले धेरैले भारतीय दलाल पार्टी पनि भन्छन्, किनभने योगी र मोदीहरूको उनीहरूले कहिले पनि विरोध गर्दैनन्।
भारतीय दलाल पार्टी।
अस्ति बागेश्वर बाबा धाम सरकार भन्नेले नेपाल आएर भारतको अभिन्न हिस्सा हो भनेर, नेपाल भारतका अभिन्न हिस्सा हो भन्दा ज्ञानबहादुर शाही बोले, ज्ञानेन्द्र शाही बोले, राजेन्द्र लिङ्गदेन बोले, कोही बोले, हामी बोल्यौँ नि त। नेपाल र राजतन्त्र फर्काउन सक्छ भन्ने दुस्वप्न, झुटो सपना पालेका छन्। यो किमार्थ पुरा हुँदैन, किनभने नेपाल धार्मिक स्वतन्त्रता र सहिष्णुता सहितको वैदिक सनातनी राष्ट्र हुनुपर्छ भन्ने पख्नुहोस् एकछिन, मेरो पनि मान्यता छ। र अब बेलुका भएपछि टन्न मासु खाने याद गर्नुहोला, अथवा कतिलाई त बियर नभई पनि हुँदैन। अस्ति मैले सुने त्यहाँ धरानमा जान्छौँ भन्नेहरू, धरानमा जानको लागि उत्रिएका धार्मिक मान्छेहरू बेलुका त्यहाँ बस्दाखेरि अब बाहिरबाट पनि मान्छे ओसारेका थिए। इटहरी र धरान साइडमा धेरै मासु र रक्सी बिक्यो अरे। Can beer खाएका इन्डियनहरू त तपाईँले देख्नुभयो, राई लिम्बू मुर्दाबाद भन्ने नैतिक अधिकार तिनीहरूलाई कहाँबाट आयो? राई लिम्बू भनेको उधौली उमौली मान्ने, संस्कृति पालन गर्ने, दौरा सुरुवाल टोपी लगाउने यो देशको देशभक्त भक्त भूमिपुत्र, जसको ससुराली पनि इन्डिया छैन, माओली पनि छैन, कुनै लयपय छैन, उनीहरू शुद्ध राष्ट्रवादी हुन्। अब कतिसम्म पाखण्डी छन् भने राष्ट्रिय जनावर बचाउनुपर्छ, हो बचाउनुपर्छ राष्ट्रिय जनावर त आमा तुल्य गाई र गोरु बचाउनुपर्छ, तर खसी बोका राँगा आदि इत्यादि पनि ढाल्नु भएन नि। गढीबाईमा हजारौँ राँगा भैँसीलाई निर्ममतापूर्वक मार्दा यिनीहरू कहाँ थिए? राधिका दासीजीको विषयमा जतिखेर प्रश्नहरू यिनै धर्मका ठेकेदारले उठाए, के भनेर उठाए? एउटा सच्चा वैदिक सनातनी हिन्दू नारीको गुण उहाँमा छैन। आज दुःखका साथ भन्नुपर्छ, मेरो नौनारी फत्रके गलो ओठतालो खङ्ग्रङ्गै सुक्यो, उहाँले त हिंसाको वकालत गर्नुभयो, खरानी बनाउने कुरा गर्नुभयो, यो अचम्म लाग्दो कुरा हो। त्यस
पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम धन्यवाद, नमस्ते।
के छ पछिल्लो अवस्था? देशको अवस्था त निकै नाजुक भइसक्यो। उता एकातिर चाहिँ हिन्दू राष्ट्र ल्याउँछौँ भन्दैछन्, उता किराँतीहरूले चाहिँ हामीलाई गाई चाहियो होइन, गाईको मासु खानै पर्छ भनिरहेछन्। तपाईँले यसलाई पछिल्लो समय कसरी बुझ्नु भएको छ?
पहिलो कुरो त गाई एउटा पवित्र जीव, आमा तुल्य। आमा तुल्य किन भनियो भने कुनै पनि टुहुरा बालबच्चालाई आमाले जस्तै अमृतमय दुध दिएर, अमृत तुल्य दुध दिएर पोषण गर्ने र बचाउने हुनाले उनीहरूलाई आमा सरह पुजिएको मानिएको हामी पूजा गर्छौँ। त्यस्तो निर्दोष पवित्र जीव जसको सन्तान गोरु, त्यसले काठ थापेर तपाईँको धरती हराभरा बनाइदिन्छ, त्यसलाई काटेर खानुपर्छ, पाउनुपर्छ भन्ने अराजक तत्त्वहरू हुन्। र नेपालको मुलुकी ऐन अपराध संहिता अन्तर्गत कडाभन्दा कडा सजायको व्यवस्था छ त्यसमा, र त्यो सायद कानुनी कारबाहीको दायरामा समेटिन्छ। त्यो किराँतीहरूले त्यो भनेकै होइनन्, देशभक्त राईले बोले। सुन्नुहोस्, अपवादमा केही यो विभिन्न अतिवादी तत्त्वहरू एनजिओले प्रोजेक्सन गरेको मान्छे नेपालको शान्ति अस्थिरता स्थिरता खलबलाउन चाहन्छ, यिनीहरूको र यो आफूलाई वैदिक सनातनी भन्न नरुचाउने योगी र मोदीको दानापानीमा हुर्किएका नक्कली हिन्दूहरूले यो कुरा गरेका हुन्। असली वैदिक सनातनीले कहिले पनि द्वन्द्व भड्काउने कुरा गर्दैन। उनीहरूले के भन्छन्? हामी हतियार उठाउँछौँ, हिंसा गर्छौँ, खरानी बनाउँछौँ भन्छन् उनीहरू।
तर धरानमा शान्ति सद्भावको र्याली हो भन्दै गर्दा त्यहाँ चाहिँ खुकुरी भाला लिएर गयो, यो के हो त यो?
यो गलत कुरा हो। अब यसमा अलिकति पोइन्ट टु बी नोटेड, तपाईँले के कुरा बुझ्नुपर्छ भने धरान र धर्मयुद्धको हटस्पट कसले बनाउन खोज्यो, के वितण्डा हुँदैछ, के खिचडी पाक्दैछ, हर्क साम्पाङजी जो धुलोमा हिलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको सेवा गरिरहनु भएको थियो, अत्यन्तै लोकप्रिय मेयर, एउटा आदिवासी जनजाति धरतीपुत्र मूलवासीबाट जन्मिएको, हामी बाहुन क्षेत्रीयहरू पनि मूलवासी नै हौँ, त्यो समुदायबाट जन्मिएको एउटा होनार मान्छे भविष्यमा चाहे बालेनजीको कुरा गरौँ चाहे हर्कजीको, हेड अफ the state अर्थात् राष्ट्रपति र एक्जिक्युटिभ हेड अर्थात् प्रधानमन्त्री हुने अवस्था नआओस् भनेर यो कतै न कतै उनीहरूलाई बदनाम गर्ने, घेराबन्दी गर्ने कोसिस चलिरहेको छ। कोका खोलाबाट पानी ल्याएर जनतालाई खुवाउने हर्क साम्पाङलाई केनु पाउँ कर्णिका चपाउँ भने जस्तो बदनाम गर्नको लागि अनेक घेराबन्दी गरिएको कुरो त तपाईँलाई थाहा छ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने हर्क साम्पाङजीको सवालमा तपाईँले एउटा कुरा याद गर्नुपर्छ, उहाँले चर्च बनाउनु पनि दिए होइन, उहाँ चर्च हुनुपर्छ भन्ने मान्यता पनि होइन। उहाँ किरातेश्वर महादेवको अस्तित्व स्वीकार गर्ने, 33 कोटी देवता भाकल गर्ने, बुढा सुब्बा जाने, गोपाल मन्दिर जाने, खोटाङको हलेसी जान मन गर्ने, भगवान् श्री पशुपतिनाथको पुकारा गर्ने एउटा वैदिक सनातनी हुनुहुन्छ। उहाँ किराँत हुनुहुन्छ, प्रकृति पूजक हुनुहुन्छ, बुद्ध मार्गी हुनुहुन्छ। हामीले वैदिक सनातनभित्र ब्रह्मा विष्णु महेश्वर लगायत 33 कोटी देवताको पुकारा गर्दै म भन्न चाहन्छु, वैदिक सनातनीभित्र बुद्धको अहिंसा परम धर्म अर्थात् हिंसा गर्नु हुँदैन, काटमार गर्नु हुँदैन आदि इत्यादि भन्ने मान्यता अङ्गीकार गर्नुपर्छ। म त स्वयं शाकाहारी भइसकेको छु। त्यस कारणले गर्दाखेरि कुनै समयमा अब हामी पनि अलिकति पूर्वजन्मको संस्कारको कारण केही पथ विचलित भयौँ होला। सुरुमा मेरो परम पूज्य पिताज्यू श्री रुद्रप्रसाद गौतम कण्ठीवाल श्रीकृष्ण प्रणामी हुनुहुन्थ्यो, त्यो संस्कार थियो, बिचमा तलमाथि भयो र अहिले म शाकाहारी हुँ। र म के भन्न चाहन्छु भने मांसाहारी भएर रक्सी खाएर मासु खाएर तपाईँले हिंसाको विरोध गर्ने नैतिक अधिकार हुँदैन।
हजुर,
गाई काट्नेहरूमाथि कडाभन्दा कडा कारवाही हुन्छ, अवश्य पनि हुन्छ।
तपाईँ भन्नुहुन्छ गाई काट्नेहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्नुहुन्छ। पश्चिमका केही नेपालगञ्ज, सुर्खेत, दैलेख पुर्याउँदै ट्रका ट्रक गाडी पनि पठाइयो। पठाउँदै गर्दा कतै जङ्गलबाट छडाउने मार्ने त्यस्ता घटनाहरू देखिरहेको थियौँ, तपाईँहरूले पनि सुन्नुभयो। त्यतिखेर त खै त त्यतिखेर बोलेका केही गाईको माया गर्नेहरू
तपाईँलाई एउटा कुरो भनिदिउँ, त्यही बेला पनि मैले आवाज बुलन्द गरेको थिएँ। त्यो 77-78 सालको घटना हो। तपाईँले ठिक कुरा उब्जाउनु भयो। आज संसदमा गोवध विरुद्ध बोलिरहेकाहरूले हिजो नेपालगञ्ज उपमहानगरपालिकाको मेयरको हैसियतमा धवल शमशेर जङ्गबहादुर राणाले कान्जी हाउस सञ्चालन गर्दा त्यहाँबाट 8वटा ट्रकमा लोड गरेर सुर्खेतमा डाँडामा पुर्याएर पछि अदालतले त्यो हत्या नै भन्यो, गौवध गरिएको, दर्जनौँ गाईहरू मारिएको कुरामा अरूलाई कारवाही हुने धवल शमशेर जङ्गबहादुर राणालाई किन भएन? किनभने उनी ठकुरी, उनी उच्च वंशका, उनी राणा थिए भने कारवाही हुन्थ्यो, उनी राई थिए भने कारवाही हुन्थ्यो, तर उनी राणा अनि योगी र मोदीहरूसँग लयपय जोडिएको छ। त्यस कारणले गर्दाखेरि आफूलाई हिन्दू धर्मको ठेकेदार सम्झने। हेर्नुहोस्, म वैदिक सनातनी हुँ। आज गएर मैले डोरो बाँधेँ अनि त्यसपछि जनै धारण गरेँ। म तपाईँलाई देखाउन सक्छु, यज्ञोपवीत भन्छ यसलाई, यो धारण गरेर आएको छु। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने तपाईँ आचरणमा शुद्ध हुनु पर्यो है, तपाईँले शुद्ध आहार विहार अपनाउनु पर्यो। र टन्न रेस्टुरेन्ट जनै हेर्नुहोस्, टन्न रेस्टुरेन्टमा जाने अनि त्यसपछि मेनु मगाउने अनि मांसाहारी हुने रक्सी खानेहरू यो नैतिक अधिकार राख्दैनन् यसो भन्न म त्यो भन्छु। र अर्को कुरो धवल शमशेर जङ्गबहादुर राणाको विषयमा मैले भन्नुपर्ने कुरा के भने ज्ञानबहादुर शाही हो ज्ञानेन्द्र शाहीजी, तपाईँ संसदमा खुबै चर्को कुरा गर्नुभयो, तर तपाईँले एउटा कुरा गरिदिनुहोस् न, चोर औँला धवल शमशेर जङ्गबहादुर राणातिर फर्काउनु त र सोध्नुहोस्, तपाईँले हिम्मतका साथ दमका साथ सोध्नुहोस्, तपाईँको पालामा दर्जनौँ गाईहरू भिरबाट गुल्टाएर किन मारियो? केही 4-5 जना मान्छेलाई कारवाही भयो, तपाईँलाई किन भएन? गाई चुनाव चिन्ह थियो नि त्यतिखेर उहाँहरू।
थियो नि त।
अनि
उता राप्रपालाई त तनावै भइहाल्यो नि, उता गाई त्यो चुनाव चिन्ह झन्डाको गाई खाइदिइहाले होइन। कहिलेकाहीँ चाहिँ
अब यो राप्रपा भन्ने पार्टीलाई चाहिँ अहिले धेरैले भारतीय दलाल पार्टी पनि भन्छन्, किनभने योगी र मोदीहरूको उनीहरूले कहिले पनि विरोध गर्दैनन्।
भारतीय दलाल पार्टी,
अस्ति बागेश्वर बाबा धाम सरकार भन्नेले नेपाल आएर भारतको अभिन्न हिस्सा हो भनेर नेपाल भारतका अभिन्न हिस्सा हो भन्दा ज्ञानबहादुर शाही बोले, ज्ञानेन्द्र शाही बोले, राजेन्द्र लिङ्गदेन बोले, कोही बोले, हामी बोल्यौँ नि त। त्यसकारण उनीहरू योगी र मोदीले धर्म स्थापना गरिदिन्छ र धार्मिक बाटोबाट हिन्दू धर्म स्थापित गरिसकेपछि सुन्नु न सुन्नु, धैर्यतापूर्वक तपाईँ सुन्नुहुन्न।
त्यसो भए तिनीहरू चाहिँ हजुर
त्यो पछि अनि उनीहरूले नेपालमा राजतन्त्र फर्काउन सक्छ भन्ने दुस्वप्न, झुटो सपना पालेका छन्। यो किमार्थ पुरा हुँदैन, किनभने नेपाल धार्मिक स्वतन्त्रता र सहिष्णुता सहितको वैदिक सनातनी राष्ट्र हुनुपर्छ भन्ने पख्नुहोस् एकछिन, मेरो पनि मान्यता छ। र तर नेपालमा हामीले वेदबाट निश्रित हिन्दू भनेको त अस्ति सिन्धुबाट सुरु भएको, अहिले मोदीको ग्रान्ड पोलिटिकल कार्डको रूपमा हिन्दू आएको छ। त्यसैले हिन्दू भनेको पूजाविधि हो, संस्कार हो, संस्कृति हो। खास विश्वमा एउटै धर्म भनेको वैदिक सनातनी छ लाखौँ वर्षदेखि। त्योभित्र जैन, सिख, बोन, अनि त्यसपछि बुद्ध, किराँत, प्रकृति पूजक सबै ओमकार परिवार समेटिन्छन्। धर्म एउटै छ, अरू सबै सम्प्रदाय, क्रिस्चियन पनि धर्म होइन, मुस्लिम पनि होइन, र त्यो सबैलाई समेट्ने भनेको वैदिक सनातनी नेपाल वैदिक सनातनी देश हुनुपर्छ।
हजुर, तपाईँले भन्न खोजेको ज्ञानेन्द्र साहित्य लगायतको जुन राप्रपा पार्टीले चाहिँ राष्ट्रवादी हिन्दू राष्ट्रको खोल मात्रै ओढेको भन्न खोज्नु भयो?
होइन, यो उनीहरू धार्मिक आचरणै गर्दैनन्। खोइ त यज्ञोपवीत धारण गरेको म देख्दिनँ। शिखा पाल्नु पर्यो होइन, अब टुप्पी पाल्नु पर्यो, जनै लगाउनु पर्यो, नित्य स्नान गर्नु पर्यो, गायत्री मन्त्र जप्नु पर्यो, निरामिष भोजन गर्नु पर्यो, सात्विक भोजन गर्नु पर्यो। अब बेलुका भएपछि टन्न मासु खाने, याद गर्नु होला। अथवा कतिलाई त बियर नभई पनि हुँदैन। अस्ति मैले सुने त्यहाँ धरानमा जान्छौँ भन्नेहरू, धरानमा जानको लागि उत्रिएका धार्मिक मान्छेहरू, त्यहाँ पवित्र मनका असल इमान्दार मान्छे पनि थिए, तर बेलुका त्यहाँ बस्दाखेरि अब बाहिरबाट पनि मान्छे ओसारेका थिए। इटहरी र धरान साइडमा धेरै मासु र रक्सी बिक्यो अरे। Can beer खाएका इन्डियनहरू त तपाईँले देख्नुभयो, राई लिम्बू मुर्दाबाद भन्ने नैतिक अधिकार तिनीहरूलाई कहाँबाट आयो? एउटा कुरो म तपाईँलाई ओपन च्यालेन्ज गर्न चाहन्छु, किनभने राई लिम्बू भनेको उधौली उमौली मान्ने, संस्कृति पालन गर्ने, दौरा सुरुवाल टोपी लगाउने यो देशको देशभक्त भक्त भूमिपुत्र, जसको ससुराली पनि इन्डिया छैन, माहौली पनि छैन, कुनै लयपय छैन, उनीहरू शुद्ध राष्ट्रवादी हुन्। उनीहरू विरुद्ध भारतीय नस्लको जस्तो देखिनेहरूले आज नाराबाजी गरेर उत्तेजित गरेर नेपाललाई गृहयुद्धको हटस्पट बनाउन चाहन्छन्। त्यहाँबाट यिनीहरू हो वास्तवमा उहाँहरू एक हातमा श्रीमद् भागवत गीता, अर्को हातमा गुलाब लिएर हर्क साम्पाङजी कहाँ जान्थे भने हामी पनि क्या बात भन्थ्यौँ, स्याबास भन्थ्यौँ, प्रशासनले निषेधाज्ञा कर्फ्यू पनि लगाउँदैन थियो। तर बुद्धिमत्तापूर्ण तरिकाले त्यहाँ लगाइयो। किनभने मैले देखेको त, मैले सुनेसम्म बुझेसम्म, मेरो इन्फर्मेसनले बताएसम्म खोडा खुकुरी हतियार लिएर यिनीहरू यहाँबाट जाँदै थिए, उता पनि अतिवादी तत्त्वहरू थिए र टिकापुरभन्दा पनि खतरनाक घटना घटाउने त्यहाँ साजिस थियो, रक्तपात गर्ने एउटा सुरसार थियो। र यहाँ नेपालमा धरानबाट जातीय धार्मिक युद्ध भड्काएर नेपाललाई अस्तव्यस्त फेल्ड स्टेट बनाएर सकिन्छ सिङ्गो नेपाल, होइन भने पनि तराई क्षेत्र भारतमा मिलाउने। किनभने मोदीले कुनै दिन भाषण गर्न सक्छन्, पृथ्वीनारायण शाहले भन्दै नभनेको असली हिन्दुस्तान नेपाल हो भन्ने कोटेसन लेखिएको छ। भोलि मोदी र योगीहरूले भाइयो और बहनौ असली हिन्दुस्तान तो नेपालले भनेर नेपाल कब्जा गर्न सक्ने, जसरी इजरायल नै असली त्यहाँ प्यालेस्टाइनमा छ भनेर उनीहरूले कब्जा गरे नि त मध्यपूर्व मिडल इस्टमा आएर, त्यो खतरा हुनाले नेपालीहरू सजग रहनुपर्छ। अहिले वास्तवमा भन्ने हो भने धर्मयुद्ध नहोस्, हामीले शान्ति, अहिंसा, करुणा, मानवता आदि इत्यादि अप्नाउनुपर्छ। हाम्रो दाँतको बनावट हेर्नुहोस्, हाम्रो आन्द्राको बनावट, हामीलाई मांसाहारी हुने अनुमति छैन, हामी शाकाहारी हुनुपर्छ। तर नेपालमा के छ भने आफू अब कतिसम्म पाखण्डी छन् भने राष्ट्रिय जनावर बचाउनुपर्छ, हो बचाउनुपर्छ राष्ट्रिय जनावर त आमा तुल्य गाई र गोरु बचाउनुपर्छ, तर खसी बोका राँगा आदि इत्यादि पनि ढाल्नु भएन नि। गढीमाईमा हजारौँ राँगा भैँसीलाई निर्ममतापूर्वक मार्दा यिनीहरू कहाँ थिए? कहाँ तपाईँले भने जस्तो सुर्खेत रोडमा भैँसीहरू के अरे गाई लडाएर मार्दाखेरि यिनीहरू किन कुम्भकर्ण निन्द्रा शीत निन्द्रा सुते भन्ने प्रश्नको त हाम्रो जवाफ चाहियो नि त।
हुन्छ, उसो त हामी अन्त्य अन्त्यमा पनि छौँ। धरानमा जुन आन्दोलन भइरहँदा चाहिँ राधिका दासी नाम पनि सुन्नुभयो होला, सामाजिक सञ्जालमा यत्रतत्र छरपष्ट छ। एउटा गुरु जस्तो मान्छे, भागवत गीता पढ्ने मान्छे, ज्ञान गुणका कुरा सिकाउने मान्छेले एक मिनटमा धरान सिद्ध्याइदिन्छु भन्न मिल्छ? के हो यो, कस्तो लाग्छ
अब उहाँको विषयमा म यति मात्रै भन्न चाहन्छु, एउटा सच्चा वैदिक सनातनीले अहिंसा, प्रेम, सद्भाव, माया, विश्वास आदि इत्यादि सम्प्रेषण गर्छ। घृणा, हिंसा, रक्तपात, बवन्डर आदि तुफान खडा गर्ने कुरा गर्दैन।
ती गर्ने को हुन् त?
र म तपाईँलाई भन्छु, राधिका दासीजीको विषयमा जतिखेर प्रश्नहरू यिनै धर्मका ठेकेदारले उठाए, के भनेर उठाए? एउटा सच्चा वैदिक सनातनी हिन्दू नारीको गुण उहाँमा छैन। उनीहरूले के भने भने, मैले भने होइन, उनीहरूले भने, आज उनलाई काँधमा बोक्नेहरूले त्यतिखेर के भन्थे भने नेपालको सच्चा वैदिक सनातनी हिन्दू नारी भनेको सिउँदोभरि सिन्दुर, गलाभरि मङ्गलसूत्र पोते लगाएर आफ्नो पतिको घरमा जान्छे र उसको अन्तिम विदाई अर्थीबाट हुन्छ, डोलीबाट सुरु भएको अर्थीबाट हुन्छ, पतिकै घरमा आर्यघाट जान्छे त्यहाँबाट भन्ने एउटा भनाइ छ। हो, त्यस्तो पतिव्रता, आफ्नो पति बाहेक दायाँ बायाँ नगर्ने, एकदमै पतिव्रता धर्म निर्वाह गरेको सती सावित्री जस्तो हुनुपर्नेमा कहाँ डिभोर्स गरेको, सम्बन्ध विच्छेद गरेको, पाछुके गरेको यो महिलालाई कहाँ हामीले धार्मिक माता मान्न सक्छौँ भनेर उनीहरूले भनेको हुन् कि होइनन्? त्यतिखेर खबरदार नारी द्वेषी कुरा नगर, अर्काको पारिवारिक मामिलामा हस्तक्षेप गर्ने काम नगरौँ भनेको हामीले नै हो, उहाँको डिफेन्स गरेका थियौँ हामीले। अनि अर्को कुरो तपाईँलाई म भन्छु, जतिखेर श्रीमद् भागवत कथा वाचन गर्नको लागि आचार्य लेभलको पढाइ हुनुपर्छ, उहाँ संस्कृतमा प्लस टू के अरे अङ्ग्रेजीमा प्लस टूसम्म पढेको यस्तो कच्चा ज्ञानको पण्डित नै हामीलाई चाहिँदैन भनेर बवन्डर गर्दा होइन के महिलाले चाहिँ पुराण वाचन गर्नु हुँदैन भनेर डिफेन्स गर्ने हामी हो उहाँको पक्षमा। त्यसरी उहाँलाई अनेक किसिमले घेराबन्दी गर्दा उहाँको नैतिकता, उहाँको शिक्षामाथि प्रश्न उठाउँदाखेरि डिफेन्स गर्ने हामी नै थियौँ। तर आज दुःखका साथ भन्नुपर्छ, मेरो नौनारी फत्रके गलो ओठतालु खङ्ग्रङ्गै सुक्यो, उहाँले त हिंसाको वकालत गर्नुभयो, खरानी बनाउने कुरा गर्नुभयो, यो अचम्म लाग्दो कुरा हो। त्यसकारण यो विषयमा बुझ्नुपर्छ। र तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि धरानलाई खरानी बनाउन के उहाँहरूलाई योगी र मोदीले दिएको एटम बम छ, इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र छ, रकेट लन्चर छ, के हिंसाको वकालत गर्नुहुन्छ? माया, प्रेम, करुणा, सद्भाव र भुटानलाई जस्तै पशुपक्षी मार्न निषेध गरेको देशको रूपमा नेपाललाई फेर्नुपर्छ। हामीले वास्तवमा अहिंसा परम धर्मको मान्यता लिनुपर्छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त योगी तुल्य व्यक्तिहरू, योगी भने भारतको योगी होइन, सन्त तुल्य मान्छेहरू मात्रै वास्तविक सनातनी हुन्। र मसँग डुएट डिबेट गर्छु भनेर खुब चुरीफुरी गर्छन् रे दुई चारजना, बेलुका भएपछि रेस्टुरेन्टमा वासै रक्सी गनाउने मान्छे वा मासु नभइकन खाना नरुच्ने मान्छेलाई मेरो छेउमा बसेर धर्मको बारेमा डिबेट गर्ने कमसेकम अनुमति छैन। तपाईँ शाकाहारी हुनुहोस्, रक्सी छाड्नुहोस् अनि आउनुहोस्।
हुन्छ, अन्तिममा छौँ, केही भन्नुहुन्छ हेरिरहनुभएका दर्शक?
अन्तिममा तपाईँको यो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना।
हवस्, धन्यवाद।
Thank you.